मेरो नाम नुछतला हो। म आओ हो। अरू म नेपाली यति खास त बोल्नु जान्दैन, तर जति सक्छु हो त्यो बोल्छु। म हामीहरू कुइमामै जन्मेको हो। बाबा सिपाही थियो आसाम राइफलमा हो, त्यही खातिर त्यो अलिअलि नेपाली बोल्नु चाहिँ थाहा भएको हो।
दर्शकबिन, आज हामी नागाल्यान्ड राज्यको दिमापुर जिल्ला अन्तर्गत जोडेका छौँ र हामी माझ हुनुहुन्छ भोपाल सिंह ठटालजी हुनुहुन्छ नागाल्यान्डमा र दिमापुरमा मैले उहाँलाई भेटेको छु र उहाँसँग कुराकानी गर्न छु र उहाँ आमा हुनुहुन्छ, उहाँको श्रीमती, र उहाँ चाहिँ नागाल्यान्डको आओ ट्राइबबाट हुनुहुन्छ र आओ जाति हुनुहुन्छ र पनि नेपाली भाषा चाहिँ यति मजाले बोल्नुहुन्छ कि भनौँ कि हजुरहरू छक्कै पर्नुहुन्छ। हजुरहरू हेर्नुहोला, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। उहाँहरू दुवैजनाको कुराकानी थोरै हुँदैछ, थोरै समय झिकेर हेरिदिनु होला। र सर्वप्रथम त हजुर आमा बुबालाई आइजिबी टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आफ्नो परिचय दिनुहोस् न बुबा।
मेरो नाम भोपाल सिंह ठटाल भनिहाल्नुभयो। म 75 वर्षको भएँ। म रिटायर्ड एउटा गभर्मेन्ट एम्प्लोइ हुँ। अहिले पेन्सन पाएर बसेको छु। हामीहरू पहिला कुइमामा बस्थ्यौँ। कुइमामा बसेर त्यहीँ सर्भिस गरेर त्यहीँ जन्मिएको, त्यहीँ हुर्किएको। अहिले रिटायर भएर चाहिँ डिमापुरमा आएर बसेको।
र आमा चाहिँ आओ ट्राइबदेखि हुनुहुन्छ है बुबा?
ज्यू, उहाँ चाहिँ आउ ट्राइबबाटै हुनुहुन्छ।
हाम्रो गोर्खाली नाममा पनि धेरै गाउँहरू पनि रहेछ है।
गाउँहरू त यति छैन, कुइमामा चानबारी भन्ने ठाउँ छ। उखामा पनि नेपालीहरू धेरै छ। नेपालीहरू नागाल्यान्डमा भएको चाहिँ कुइमामा, मुक्चुनमा, उखामा, घाँसपानी, सिङ्ग्रीजान, डिमापुर यतिमा मात्रै धेरै छ। अरू अहिले त बस्ती बस्तीमा पनि आइसकेको छ नेपालीहरू।
र यहाँ चाहिँ बस्ने नेपालीहरू चाहिँ, हाम्रो गोर्खालीहरू चाहिँ के व्यवसायहरू गरेर बस्नुहुन्छ बुबा? गाई पालनहरू पनि गर्छन्
पहिला गर्थ्यो आरा काट्ने, गाई पालन गर्ने, खेती गर्ने, यो मतलब मेहनती काम गर्ने जति थियो त्यो नेपालीहरूले गर्थ्यो। अरू धेरै जस्तो त त्यो फौजमा के अरे लाहुरे भन्छ नि, त्यसमा धेरै आउँथ्यो।
हजुर हजुर हजुर। अब जुन प्रकारले हाम्रो कुइमामा जुन चाहिँ अब सेकेन्ड वर्ल्ड वार मेमोरियल छ है, त्यसमा पनि हाम्रो नेपालीहरूको धेरै भनौँ कि गोर्खालीहरूको धेरै सिमेट्रीहरू छन् है बुबा।
त्यो छ त्यो कोहिमा वार सिमेट्रीमा गयो भने उहाँ थुप्रै भेट्नुहुन्छ, नेपालीहरूको नामहरू थुप्रै भेट्नुहुन्छ उहाँ।
सानो सानो उमेरमा 20-22 वर्षमा पनि आफ्नो जीवन बलिदान दिएर है हाम्रो पुर्खाहरूले त्यस्तोहरू पनि छन्।
ज्यू, सानो सानो उमेरमै पनि यिनीहरू बलिदानहरू दिएको पनि छ।
र दर्शकबिन, आमा हुनुहुन्छ हामी माझ। आमा, हजुरलाई पनि स्वागत छ। आमाको चाहिँ नाम के हो?
मेरो नाम नुछतला हो। म आओ हो। अरू म नेपाली यति खास त बोल्नु जान्दैन, तर जति सक्छु हो त्यो बोल्छु। म हामीहरू कुइमामै जन्मेको हो। बाबा सिपाही थियो आसाम राइफलमा हो, त्यही खातिर त्यो अलिअलि नेपाली बोल्नु चाहिँ थाहा भएको हो।
पहिला त आमा जुन आसाम राइफलमा पनि होइन नेपाली भाषा चाहिँ धेरै चल्थ्यो है, जुन रोल कलहरू भयो सबै नेपाली चल्थ्यो है।
उहाँ नेपाली नै बोल्छ सबैले, तर यस्तो तपाईँ हजुर यस्ताहरू चाहिँ बोल्दैन, हामीले सक्दैन, त्यो चाहिँ आदतै छैन।
हजुरले त नि यति राम्रो बोल्नु भएको छ नि नेपाली भाषा, यति मजाले बोल्नु भएको छ, खुसी लाग्यो, धेरै राम्रो बोल्नु भएको छ आमा।
र हाम्रो घरमा परिवारले पुरा नेपाली बोल्छ, यस्तै टाइपको
आमा, हाम्रो धेरैजना देखेका छौँ हामीले होइन, अन्तर्जाति विवाह भएपछि चाहिँ धेरैजनाले चाहिँ आफ्नो भाषाहरूलाई प्राथमिकता नदिने है त्यस्तो देख्छु। र मैले चाहिँ नागाल्यान्डको दिमापुरमा चाहिँ उहाँ बुबाको श्रीमती हुनुहुन्छ हजुर होइन, हजुरहरू जोडीलाई चाहिँ मैले यति राम्रो नेपाली भाषा बोल्नु भेटेँ होइन, बोलिरहनु भएको रहेछ। घरमा हजुरको सानो नानी नाति भनौँ न, 8 सालको नातिलेसम्म पनि नेपाली भाषा यति मजाले बोल्नु हुँदो रहेछ, खुसी लाग्यो आमा।
सबैले बोल्छ नेपाली।
छोराछोरी चाहिँ कतिजना हजुरको?
मेरो एउटा छोरा एउटा छोरी छ, दुईवटा छोरी। एउटा चाहिँ यहाँ अलिक माथि बसेको छ, त्यो उसले स्कुल खोलेर बसेको छ। एउटा चाहिँ यो छोरा यहाँ भएको चाहिँ हो। एउटा कान्छी चाहिँ युएसएमा पढ्दैछ, बाहिर छ।
बाहिर छ है। र हजुरको नाति हो अहिले जुन टाइक्वान्डोमा धेरै मेडलहरू जित्नु भएको छ 8 सालको उमेरमा।
नाति हो, नाति।
आमा, जुन प्रकारले हजुरहरूको नानीहरू भनौँ न नि नातिहरू नाता नातिनीहरूले पनि अब धेरै मेडलहरू जित्नु भएको छ अरे, जस्तो हजुरको छोरीको छोराले पनि जित्नु भएको छ, छोराको छोरा पनि अहिले 8 सालको हुनुहुन्छ होइन, त्यो धेरै मेडल जित्नु भएको छ, के भन्नुहुन्छ आमा?
अब खुसी लाग्छ त्यस्तो जितेर आउँदाखेरि त, तर जखमहरू लाग्दा चाहिँ दुःख लाग्छ, त्यही हो।
छोरीको छोराले पनि मेडलहरू जित्नु भएको छ?
बेसी उसले ऊ त सिकाउने पनि सिकान्छ।
ट्रेनर पनि हो चाहिँ?
ऊ त 12मा छ नि।
छोरीको छोरी नि छोरा,
छोरीको छोरा,
ओ अच्छा, छोरीको छोरा चाहिँ। अनि अहिले
छोरीको छोरी पनि, छोरीको छोरी पनि छ।
छोरीको छोरा भी छोरी भी सबैजना खेल्छ,
अच्छा, सबै खेलकुदमा छ
सबै छ, सबै।
र खेलकुदमा मात्रै नभएर एकदम मेडलहरू पनि नेसनल लेभल पनि खेलिसकेको रहेछ है सर।
खेलिसकेको
र नि आमा घरमा सबै सन्चो सुबिस्तै होला नि है, केही दुख बिमार छैन?
सबै राम्रै छ, भगवान्को दयाले सबैले राम्रै छ।
हजुरको चाहिँ उमेर कति आमा?
म 74।
बुबाको चाहिँ?
75।
अच्छा, 74 75 भइसकेको छ है। हजुर त एकदम यङ्गेस्ट देख्नुहुन्छ नि जोडी, यति साह्रै उयो लाग्दैन है अब बुबा। र स्वास्थ्यको लाभ, स्वास्थ्यको कामना गर्दै धेरै हजुरहरूको स्वास्थ्य एकदमै लाभ होस् है बुबा। र हजुरहरूले आफ्नो अमूल्य समय आइजिबी टेलिभिजनलाई दिनुभयो, यसको लागि हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद।
तिमीलाई पनि धेरै धेरै धन्यवाद।
अनि आमा अन्ततिर छौँ हामी है, यति मजाले गोर्खा नेपाली भाषा बोल्नु भएको छ होइन। हाम्रो जति पनि अन्तर्जातीय विवाह गर्नेहरू हुनुहुन्छ होइन, धेरै हुन्छ नि त बुबा है, नागा मात्रै नभएर धेरै अन्य अन्य जातिहरू पनि विवाह गरेर बसेका छन् होइन, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ बुबा?
म के सन्देश दिने, म सबैलाई भन्छु मिलेर बस, दुईतिरै मिलेर बस।
मिलेर दुईजनाकै भाषा जान्नु पर्यो त, दुईजनाकै भाषा त अब मेरोतिर आएर ऊ लाटो जस्तै बस्यो भने त उसलाई पनि अल्छी लाग्छ, उसले पनि त्यो सिक्नुपर्छ, उसले पनि बुझ्छ, पुरा बुझ्छ। हो त्यस्तै एकजनाको एकजनाको भाषा पनि सिक्नुलाई जरुरी छ।
जरुरी छ।
र भाषा जति सिक्यो त्यति राम्रो, भाषा सिकेको त नराम्रो त होइन।
हस् त, धन्यवाद है। र दर्शकबिन हजुरहरूले सुनिसक्नु भएको छ यहाँ बुबा र आमालाई। र आमा चाहिँ नागाल्यान्डको आओ ट्राइबदेखि हुनुहुन्छ, आमा नागा ट्राइब आओदेखि हुनुहुन्छ र बुबा हुनुहुन्छ ठटाल। र उहाँहरूको चाहिँ हेर्नु 74 75, बुबा 75 वर्ष पुगिसक्नु भएको छ र आमा 74 वर्ष पुगिसक्नु भएको छ। भए पनि उहाँहरू चाहिँ भाषा जुन छ, भाषा चाहिँ आमाले पनि नेपाली भाषा एकदमै मजाले बोल्ने र बुबाले पनि आमाको भाषा आओ भाषा एकदम मजाले बोल्ने र त्यस्तो चिजहरूलाई हामीले यहाँनिर देखेका छौँ, भेटेका छौँ र हजुरहरूको समक्ष पेस गरेका छौँ। र कुनै जातिले पनि अन्तर्जाति विवाह त अवश्य नै हुन्छ, प्रेममा कुनै जात हुँदैन, थर हुँदैन भन्ने त सबैलाई थाहा नै छ है। र त्यो प्रकारले भए पनि बुबाहरूको चाहिँ एकदमै राम्रो जोडी, मैले एकदमै खुसी लाग्यो। आमाले हेर्नुहोस् न यति मजाले नेपाली भाषा बोल्नु भएको छ, अत्यन्त खुसी लाग्यो दर्शकबिन। र भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।